महेश बस्नेतको घर हो। अहिले चाहिँ युवाहरूको चाहिँ यो र्याली भइरहेछ। भक्तपुर गुल्लुमा युवाहरूको र्याली भइरहेछ।
जिन्दाबाद जिन्दाबाद। जिन्दाबाद जिन्दाबाद।
महेश बस्नेत जिन्दाबाद।
जिन्दाबाद। जिन्दाबाद।
महेश बस्नेत जिन्दाबाद।
जिन्दाबाद। जिन्दाबाद।
नेकपा एमाले जिन्दाबाद।
जिन्दाबाद। जिन्दाबाद।
नेकपा एमाले जिन्दाबाद।
जिन्दाबाद। जिन्दाबाद।
जिन्दाबाद।
जिन्दाबाद। जिन्दाबाद।
युवा नेता महेश बस्नेत जिन्दाबाद।
जिन्दाबाद। जिन्दाबाद।
युवा नेता महेश बस्नेत जिन्दाबाद।
जिन्दाबाद। जिन्दाबाद।
केपी ओली जिन्दाबाद।
जिन्दाबाद। जिन्दाबाद।
नेकपा एमाले जिन्दाबाद।
जिन्दाबाद। जिन्दाबाद।
नेकपा एमाले जिन्दाबाद।
जिन्दाबाद। जिन्दाबाद।
नेकपा एमाले जिन्दाबाद।
जिन्दाबाद। जिन्दाबाद।
साथीहरू सबै पार्टीमा जानु पर्दैन क्या, त्यता आएर देखिहाल्छ नि फोटो के।
राष्ट्रिय युवा सङ्घ नेपालका अध्यक्ष कमरेड क्षितिज थेवेलाई हार्दिक आमन्त्रण गर्दछु।
राधिका शाक्यज्यू, आदरणीय दाइ महेश बस्नेतज्यू, आदरणीय दाइ राजीव पहाडी, भक्तपुर जिल्ला कमिटीका अध्यक्ष कमरेड बचन देउजाज्यू, राष्ट्रिय युवा सङ्घ नेपाल अन्य जनसङ्घ सम्पूर्ण नेता कमरेडहरू, आज म धेरै यहाँलाई भन्न गएको छैन, तर आज यो समाजको परिभाषा परिवर्तन गर्न खोजिराखेको छ। हुन त यो गैर संवैधानिक प्रक्रियाबाट बनेको सरकारलाई मैले धेरै भन्नुपर्ने छैन, तथापि यो सरकारको ध्यान आँखा खोल्न म अनुरोध गर्न चाहन्छु। आज यो समाज चलाउनेहरू, घर चलाउनेहरू, आगोजानी गर्ने त्यो अराजकहरू चाहिँ यो देशको महान हुने र जसले राम्रो काम गर्छ, जो समाजको निम्ति राष्ट्रको निम्ति देशभक्त भएर अगाडि बढ्छ, त्यो चाहिँ प्रतारक हुने विषय यो समाजको परिभाषा परिवर्तन गर्न खोज्यो। देशको इज्जतलाई धबा बोल्ने जुन ढङ्गको आँट लिएर गएको छन्, एउटा गाँजा खाएर जे पनि स्ट्याटस लेख्न पाउने कदम यदि लिगल गर्दै जाने हो भने हिजो सिंहदरबार जलाएर देशको डेटाहरू विदेशीलाई बेचेर फेरि यो देशलाई खरानी बनाएको छ। हिजो सर्वोच्च अदालत जलाएको छ, सम्पूर्ण देश जलाएको छ र फेरि आज नेपालको अस्तित्वलाई नै समाप्त गर्ने गरी विदेशीहरूलाई मुख छाडेर गाँजा लेखेर गाँजा खानु लिगलाइज गर्ने जस्तो सरकारले अगाडि बढेको छ। यस्तै प्रक्रिया अगाडि बढ्ने भने यो देश बेच्नका लागि यो सरकार।